तन्त्र भनेको चाहिँ तपाईँको विधि हो।
तन्त्रलाई किन यो रहस्यमय बनाइरहेको छ?
तिमी स्वयं शिव बन्न सक्छौ अथवा तिमी स्वयं महाकाली, महालक्ष्मी, महाशक्ति, सरस्वती, त्यो त्रिशक्ति बन्न सक्छौ। साधनाका लागि उपयुक्त स्थान के हो त? तन्त्र भनेकै शक्तिको उपासनाको शास्त्र हो, होइन? साकार मूर्तिको ध्यान किन गर्ने? बाहिरतिर दौडिरहेको मन छ, सयौँ विषयतिर दौडिरहेको, त्यसलाई एक ठाउँ ल्याउनु पऱ्यो नि त बाहिर राखेको छ भने त्यो ज्ञान नेत्र, तेस्रो नेत्र भनेको ज्ञान नेत्र हो। सिद्धि दिने खालका ती शक्तिहरू हुन्छ भन्ने पनि विश्वास गरिन्छ। त्यसैले ती क्षुद्र सिद्धि परक जुन शक्तिहरू हुन्,
कालो वस्त्र लगाउने, कालो चिजहरू प्रयोग गर्ने,
शक्ति हुन्छ नि, उसको आँखामा जादु छ भन्छ नि, के भने मोहित गर्ने शक्ति भने हो, वशीकरण।
वशीकरण। यो तीनवटा आध्यात्मिक सूत्र के के हुन्?
तथापि अन्तिम गन्तव्य त एउटै हुनुपर्छ।
शून्यता नै हो।
तर कहिलेकाहीँ के हुन्छ भन्दा, जस्तो तपाईँले साधना गर्दै जानुभयो, तपाईँलाई कुनै एउटा सिद्धि प्राप्त भयो, होइन? मानौ तपाईँलाई चाहिँ तपाईँले एउटा कुनै भनौँ न सिद्धि प्राप्त गर्नुभयो। अब त्यो सिद्धि प्राप्त गरेपछि मैले यस्तो खालको सिद्धि प्राप्त गरेँ भन्ने उसलाई लाग्छ नि त, त्यो अहङ्कार भयो। र त्यही अहङ्कारमै त्यही सिद्धिमै ऊ चाहिँ रमाउन थाल्यो भने अनि त्यो सिद्धिको चाहिँ दुरुपयोग गर्दै अथवा त्यो सिद्धि चाहिँ ल मैले यस्तो खालको सिद्धि प्राप्त गरेको छु भनेर चमत्कार देखाउनुतिर लाग्यो भने चाहिँ अनि उसले त्यो वास्तविक मोक्ष प्राप्त गर्न सक्दैन।
त्यही भएर यो मान्छेहरूलाई नि तान्त्रिक भन्दा बित्तिकै अन्धविश्वासी, काला जादु, होइन, अनि मानव खप्परलेमा खाने, के गर्ने, हड्डी गर्ने, यस्ता यस्ता खालको र यी त्यो खालको धारणा बनिहाल्छ नि। यसको खास हामीले
अब त्यो चाहिँ यस्तो छ, त्यो अब भनौँ न मानव खप्पर हातमा लिने अथवा त्यसैमा खाने इत्यादि चाहिँ त्यो एउटा निश्चित पन्थ, अघोर पन्थ होइन मा त्यो आउँछ। त्यसको आफ्नै फेरि एउटा फिलोसफी छ, दर्शन छ। त्यो चाहिँ के हो भने जस्तो कसैले शव साधना गर्छन् होइन, कसैले त्यो खप्पर चाहिँ हातमा लिने अथवा खप्पर लिने, खप्परमै खाने, त्यो भनेको चाहिँ 8 प्रकारको पास हुन्छ कि घृणा, शङ्का, भय, लज्जा, जुगुप्सा, कुल, शील, जाति। यो जुन 8 प्रकारको पास हो, आवरण हो नि, पास हो कि बन्धन बाँध्ने चिज, हाम्रो मनलाई त्यसले बाँधिराखेको छ, हामीलाई स्वतन्त्र हुन दिइराखेको छ होइन।
पास हो,
त्यो चिजबाट मुक्तिका लागि गर्ने अभ्यास पनि त्यसमा निर्भर हुन्छ। जस्तो घिनलाग्दो चिज हो नि त, सामान्य दृष्टिले हेर्दा त खप्पर भनेर त घिनलाग्दो चिज, तपाईँले त्यो त्यस्तो घिनलाग्दो चिजमै खाना राखेर खान सक्नु भने के तपाईँले घृणालाई जित्नुभयो कि
खाना खाने घिन लाग्दो पनि डर लाग्दो पनि।
डर लाग्दो पनि। त्यो घृणालाई र त्यो भयलाई जित्नका लागि गरिने अभ्यास हो त्यो वास्तवमा, त्यसको दर्शन त्यो। त्यसैले त्यो साधनालाई हामीले चान्चुने ठान्नु हुँदैन, किनभने मान्छे त घृणाबाट माथि उठ्न सकेको छैन नि,
ए सामान्य मान्छेले त गर्नै सक्दैन, गर्न सक्दैन।
गर्नै सक्दैन। जुन मान्छेले त्यो घृणाबाट माथि उठ्न सक्छ उसका लागि अब के हुन्छ भन्दा उसलाई कुनै कुरा भेद हुँदैन क्या, होइन?
भेद
हामीलाई त सामान्य कुरा देख्नु यस्तो यो भन्ने लाग्छ नि, त्यसले हामीलाई के छ त्यो चिजबाट हामीलाई भेद गरिराखेको छ, भय दिइराखेको छ।
तर्किने भेद गरेको छ, भय दिएको छ।
तर जब तपाईँ त्यस चिजबाट मुक्त हुनुहुन्छ, तपाईँको लागि अब कुनै पनि चिज भेद त्यहाँ देखिँदैन, सबै तपाईँको लागि आफ्ना हुन्छ कि। त्यो दार्शनिक उसमा उच्चतामा हेर्ने भने त्यो हो, त्यो वास्तविक दर्शन चाहिँ त्यो हो। जस्तो अब शव साधना भनौँ, कोही मान्छे लासमाथि बसेर चाहिँ साधना गरिरहेको हुन्छ, लासमाथि भन्नु सबभन्दा ठुलो डर के हो मान्छेको लागि?
लासमाथि
मृत्यु हो नि, होइन?
मृत्यु तर शाश्वत छ,
शाश्वत छ होइन? मान्छे सबभन्दा बढी डराउने त मृत्युबाट हो नि, म मर्छु कि भन्ने डर हो नि त मान्छे। तर मर्न त पर्छ पर्छ, थाहा पनि छ, देखि पनि राखेको छ, तर पनि मान्छे डराइराखेको छ भने त्यो लासमाथि बसेर चाहिँ साधना गर्नु भनेको मृत्युबाट जित्नु, मृत्युलाई जित्नु अथवा मृत्युसँग पनि नडराउने, त्यो अभ्यासका लागि त्यो गरियो।
पर्छ, त्यो थाहा पनि छ। देखिन जित्नु जित्नु डर छैन।
त्यसैले मृत्युलाई सहज रूपमा वरण गर्नका लागि गरिने अभ्यास चाहिँ शव साधना हो।
वास्तवमा त्यसबाट सिद्ध भएका मान्छेहरू चाहिँ महान हुन्।
निश्चित रूपले घृणा, भय होइन, जुगुप्सा यस्ता चिजबाट चाहिँ मुक्त छन् नि त। उनीहरूलाई अब अवैध भयो कि कुनै कुरा त्यहाँ भेद छैन, त्यो अवस्थामा पुगेको।
यो तान्त्रिकहरू प्राय कालो वस्त्र लगाउने, कालो चिजहरू प्रयोग गर्ने, रातो चिजहरू, यो त्यस्तो केही त्यसमा शक्ति अधीनस्थ छ।
जस्तो शक्ति रातो भनेको त शक्तिकै प्रतीक हो होइन।
प्रतीक हो,
रातो भन्ने बित्तिकै जस्तो भनौँ न, चाहे त्यो रगत होस् अथवा चाहे त्यो होस्, त्यो होइन शौर्यको प्रतीक हो, त्यो वीरताको प्रतीक हो, शक्ति भनेकै त्यही त हो नि होइन, त्यसको प्रतीक भयो।
विजेताको प्रतीक।
अब कालो भनेको चाहिँ के हुन्छ भन्दा कालो भनेको चाहिँ त्यो चाहिँ के भन्दा लय अथवा संहार शक्तिको प्रतीक हो, संहारको। जस्तो कालोले के गर्छ, कुनै पनि चिजलाई हैन कालो रङले एब्जर्ब गर्छ, एब्जर्ब गर्नु भनेको आफूमा लीन गर्छ।
एब्जर्ब
जस्तो काली शक्तिको जुन महाकालीको कल्पना गरिएको छ त्यो के हो त? महाकाली भनेको चाहिँ के भन्दा सारा विश्व ब्रह्माण्ड, समय र स्पेस, स्थान, त्यो सबैलाई आफूमा चाहिँ लीन गर्ने, लीन गरेर अब त्यो परम शून्यको अवस्थामा भनौँ न त्यो सारा चिजलाई, संसारलाई त्यहाँ जहाँ टाइम पनि छैन, अब स्पेस पनि शेष छैन, त्यो अवस्था भने के होला कल्पना गर्नुहोस्।
लिन लिन लिन
त्यसलाई चाहिँ अन्ध, महाअन्धतमस। अब यद्यपि त्यो शब्दद्वारा व्यक्त गर्न सकिने विषय त होइन, तर कल्पना के गर्यो भन्दा त्यो अन्धकारको अवस्था होला भन्ने कल्पना गरियो कि केही पनि छैन भने के अन्धकार त होला नि भन्ने कल्पना हुन्छ होइन। त्यो अन्धकार, त्यो कालो स्वरूपलाई नै महाकाली भने हो। त्यसैले त्यो कालो वस्त्र लगाउने भनेको चाहिँ त्यो संहार शक्तिका उपासकहरू, विशेष गरी कालीका उपासकहरू अथवा उग्र शक्तिका उपासकहरूले कालो वस्त्र लगाउँछन्। अनि अब सौम्य भनौँ न, सौम्य अथवा अब त्यो सुन्दरता पनि हुन्छ। रातो रङ अथवा गुलाफी रङ यो सुन्दरताको पनि प्रतीक हो, शौर्यको पनि प्रतीक हो। त्यसैले प्रकृतिको एउटा उग्रता हैन, प्रकृति अथवा त्यो पराशक्तिलाई उग्र स्वरूपमा कल्पना गर्ने अथवा उग्र रूपमा उपासना गर्नेहरूले प्राय चाहे त्यो पुरुष शक्तिमा भएर अथवा स्त्री शक्तिमा चाहिँ कालीको स्वरूपमा काली रूप मानेर चाहिँ उपासना गर्नेहरूले कालो वस्त्र लगाउने प्राय है। अब त्यो सबैमा त्यस्तो छैन। अनि शक्तिलाई सौम्य मानेर उपासना गर्नेहरूले चाहिँ रातो वस्त्र लगाउने। किनभने शक्ति भनेको हामी भनौँ न शक्ति अथवा नारी भनौँ न, शक्ति भनेको नारीको रूपमा त्यो शक्तिलाई भिजुअलाइज गर्दाखेरिमा त्यसलाई मूर्त बनाउँदा त नारीको रूप दिएको छ नि त। त्यसैले नारी भन्ने बित्तिकै रातो वस्त्रसँग नारीलाई एसोसिएट गर्न मिल्छ कि होइन। त्यसैले त्यो शक्ति त्यस्ता किसिमका सुन्दर सौम्य शान्त स्वभावका शक्तिहरूको उपासकलाई चाहिँ रातो वस्त्र लगाउने त्यस किसिमको सामान्य कन्सेप्ट हो। त्यो सबै ठाउँमा त्यही नियम लाग्छ भन्छ
ए सबैको गुरु चाहिँ तान्त्रिक कि तान्त्रिकविद?
अब यस्तो छ, अब म तन्त्र साधक पनि हुँ होइन।
हजुर,
अब यो कुरा वास्तवमा त्यो यसरी सार्वजनिक रूपमा भनिरहने विषय त होइन, तर मैले अब गुरु कृपाबाट, गुरुबाट त्यस्तो कुनै शक्ति विशेषको दीक्षा लिएर म त्यो अभ्यासमा छु।
दीक्षाबाट।
अब तन्त्रकै माध्यमबाट त्यो पराशक्तिको उपासना गर्ने हुनाले मलाई अब तान्त्रिक पनि भन्न सकिन्छ। तर अब तान्त्रिक भन्दाखेरि सामान्य मान्छेको कन्सेप्ट भन्ने चाहिँ फेरि तन्त्र भन्ने बित्तिकै त्यो जादु टोना होइन, त्यो बुझिने हुनाले फेरि त्यो होइन ए तपाईँ यो मान्छे तान्त्रिक रहेछ यस्तो गर्छ भन्ने पनि लाग्न सक्छ नि, तर त्यो चाहिँ होइन, त्यो होइन।
अघि मैले भने जस्तै डर लाग्छ, त्यो होइन।
किन म चाहिँ अध्यात्म साधना विज्ञानमा निरन्तर रूपमा लागिरहने त्यस किसिमको साधक चाहिँ।
यो गुरुको कुरा सुन्दै गर्दाखेरि आफूलाई त्यो कहाँ एसोसिएट गरौँ भन्ने चाहिँ लागिरहेको थियो, यो भइराख्ने भएको छ। मैले एकचोटि एकजना यस्तै ज्योतिष गुरुलाई भेटेको थिएँ संजोगले, अनि नेक्स्ट मिटिङ गर्नु पऱ्यो भन्दै गर्दा उहाँले भन्नुहुन्थ्यो म त्यो दिन भ्याउँदिनँ, किनभने मेरो दिउँसोमा सुत्छु, मलाई रेस्ट चाहिएको छ, मेरो राति 12 बजेदेखि मेरो साधना छ, पूजा छ भनेर। के राति दिन यस्तो साधनामा त्यस्तो के अन्तर छ कसो?
त्यो चाहिँ अब जस्तो के हुन्छ भन्दा मान्छेको त्यो भन्नु संयम भनौँ न, साधनाको लागि संयम, स्थिरता होइन, मनको स्थिरता, मनलाई संयम गर्ने हो नि त साधनाको मूल लक्ष्य। त्यो चाहिँ रात्रिमा बढी सम्भव हुन्छ भनिन्छ कि है, रात्रिमा चाहिँ संयम जागृत हुन्छ भनिन्छ। त्यसैले रात्रिको उपासना चाहिँ त्यसको लागि बढी उपयुक्त हुन्छ। अर्को कुरा चाहिँ तपाईँको त्यही अहिले मैले भने प्रकृतिका दुईटा रूप छन्, एउटा रात्रि, एउटा दिन। अब तपाईँ कल्पना गर्नुहोस्, प्रकृतिको यो दुईटा रूप हामीले यो चाहिँ राम्रो यो चाहिँ नराम्रो भन्न मिल्छै मिल्दैन? मिल्दैन। किनभने रात्रि एउटा विश्राम हो, दिनभरिको थकान चाहिँ रात्रि भएन त्यो थकान मेटिन्छ। अथवा रातको समय हाम्रो मस्तिष्ककै संरचना कस्तो छ भन्दा त्यहाँ केही तत्त्वहरू हामीलाई चाहिँ हाम्रो मस्तिष्कलाई पुरा रेस्ट दिने तत्त्वहरू, त्यस किसिमका रसायनहरू बन्नका लागि अन्ध्यारो आवश्यक हुने त्यो खालको संरचना मस्तिष्कको छ। यदि त्यो भएन भने उसले रेस्ट नै पाउँदैन। रेस्ट पाएन भने के हुन्छ भन्दा कम्प्युटरको प्रोसेसर चाहिँ चलेको चलै गरे जस्तै हो। हेर्नुहोस्, रेस्ट चाहिन्छ, विश्राम चाहिन्छ, त्यसैले त्यो रात्रि भयो भने अब दिनभरि दिन होइन, त्यो चाहिँ अब एउटा क्रियाकलापको लागि। अब सामान्यतया भनौँ न, अब सामान्य मान्छेले हेर्दा चाहिँ कस्तो देखिन्छ भन्दा रात्रि भनेको चाहिँ अन्धकार, एउटा भनौँ न त्यो डरलाग्दो सिन मान्छेको दिमागमा, सामान्य मान्छेको दिमागमा आउँछ। दिन भन्ने बित्तिकै उज्यालो छ होइन, एउटा सुन्दरता, सुन्दर चिजहरूको दर्शन हुन्छ भनेपछि त्यसैले त्यो शक्तिलाई तपाईँले सौम्य शान्त रूपमा उपासना गर्नु पर्यो भने दिन अथवा शुक्ल पक्ष रोज्नु पर्यो। होइन तपाईँले त्यो शक्ति त दिन मात्रै होइन नि त, सुन्दर मात्रै होइन नि त, सौम्य मात्रै होइन नि त, त्यो त उग्र स्वरूप पनि त हो नि त, किन त्यसले संहार पनि त गर्छ नि त। सृष्टिको रहस्य के? सृष्टि र स्थिति मात्रै हो त, संहार होइन त। संहार भएन भनेदेखि फेरि सृष्टि हुन्छ त? हुँदैन, त्यो चक्र त चलिरहन्छ। त्यसैले जति दिनको महत्त्व छ त्यति नै रात्रिको पनि महत्त्व छ। त्यसैले प्रकृतिमा दिन र रात चाहिँ उत्तिकै समान महत्त्वका छन् भनेर त्यो उग्रतालाई चाहिँ संहार शक्तिलाई चाहिँ उपासना गर्नेहरूले चाहिँ रात्रिलाई प्रयोग गर्छन्।
प्रयोग गर्छ। यो व्यस्त जीवनमा तन्त्रलाई कसरी उपयोग गर्न सकिन्छ गुरु?
यो त एकदमै जो व्यस्त छ, जो एकदमै तनावमा छ होइन, त्यस्ता मान्छेको लागि नै त हो वास्तवमा यी साधनाका कुराहरू, अध्यात्म साधनाका कुराहरू। मान्छे भौतिक संसार होइन, भौतिक लिप्सामा दौडिरहेको छ, भौतिक कुराहरू प्राप्तिको लागि दौडिरहेको छ, सङ्घर्ष गरिरहेको छ होइन, मनमा शान्ति छैन। त्यस्ता मान्छेहरूको लागि नै उसको मन शान्त बनोस्, ऊ तनावरहित बनोस्। तनावग्रस्त मान्छेलाई तनावरहित बनाउनका लागि त्यो अध्यात्म मार्गमा लगाउने विधि नै वास्तवमा तन्त्र हो।
तन्त्र
त्यसको साधना नै तन्त्र हो। तन्त्र भनेको तपाईँ अब यो भ्रमबाट मुक्त हुनु पर्यो सबै मान्छे कि तन्त्र भनेको जादु टोना अथवा कसैको क्षुद्र स्वार्थको लागि कसैलाई वशीकरण गर्ने होइन, कसैलाई चाहिँ सम्मोहन गर्ने मात्रै त्यो विद्या तन्त्र होइन। तन्त्र भनेको त तनावरहित रूपले आफ्नो मनलाई शान्त बनाउँदै, सौम्य बनाउँदै, आफ्नो होइन अन्तर्मुखी बन्दै, आफूभित्रै रमाउने, त्यो आनन्दमा चाहिँ निमग्न हुने त्यो पद्धति होस् तन्त्र भनेको भनेर बुझेपछि बल्ल यसको रहस्य, यसप्रतिको चाहिँ श्रद्धा बढ्दै जाने कुरा हो।
सौम्य तरिकाले जीवन तन्त्र बढ्दै जाने।
त्यसैले तनावग्रस्त मान्छेहरूका लागि नै यो आवश्यक छ,
यो गुरुले भने जस्तै तनाव व्यवस्थापनमा यो एकदमै उपयोगी, एकदमै उपयोगी।
एकदमै उपयोगी हो।
यो मान्छेहरू कति के हुन्छ नि, तनावमा छ, झनक्क रिस उठ्छ, रिसाउँछ होइन। यसलाई कसरी मान्छेलाई थाहा छ कि म रिसाउनु, मेरो रिस कन्ट्रोल गर्नुपर्छ, म धेरै रिसाएँ भन्छ, तर त्यसलाई कसरी गर्ने भन्ने चाहिँ त्यो नानीदेखि लागेको बानी भन्ने हुन्छ नि, त्यसले सकिरहेको हुन्न, तर ऊ रियल्ली त्यो आफूलाई ट्रान्सफर गर्न चाहन्छ कि। यसमा केही त्यस्तो सरल उपाय छैन गुरु?
छ छ छ छ। म यहाँहरूलाई यही कार्यक्रम मार्फत एउटा विधि बताउँछु। त्यो विधि के हो भन्नुहुन्छ भने तपाईँहरूले अनुभव गर्नुभएको होला, जब हामी चाहिँ तनावमा हुन्छौँ अथवा एकदम भनौँ न हडबडाहटमा हुन्छौँ, चिन्तामा हुन्छौँ, तपाईँले ख्याल गर्नुभएको छ तपाईँको श्वास छिटो छिटो तपाईँले फेरिरहनुहुन्छ, छ्या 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 बढी हुन्छ, मतलब श्वासको गति चाहिँ बढी छिटो छिटो हुन्छ कि। जब श्वासको गति छिटो छिटो हुन्छ तपाईँले निश्चय अनुभव गर्नुभएको छ मुटु छिटो छिटो धड्किन्छ। त्यसैले यसको आशय के हो भन्दा मनको चञ्चलता र तीव्र श्वासको चाहिँ सम्बन्ध छ। त्यसैले जब तपाईँले श्वासलाई कन्ट्रोल गर्नुभयो नि, श्वासको गतिलाई अब धीमा गर्न थाल्नुहोस्, बिस्तारै गर्न थाल्नुहोस्, तपाईँको मन आफै अब के हुन्छ, चञ्चल मन अब स्थिर बन्न थाल्छ अनि तपाईँ स्वतः तनावबाट मुक्त हुनुहुन्छ। त्यसैले यसलाई के अभ्यास गर्नुहोस् भने अब श्वास, मैले पहिला सुरुमा हामीले भन्यौँ कि श्वास त हामीले जानेर होइन, ल मैले श्वास फेर्नुपर्छ भनेर त फेरिरहेको हुँदैन, तर तपाईँको जीवनमा यस्ता कैयन क्षण आउँछन् नि जतिखेर तपाईँ अलिकति फुर्सदमा हुनुहुन्छ, ठ्याक्क आफूलाई विचार ध्यान दिनुहोस्, श्वासमा ध्यान दिइहाल्नुहोस् कि श्वासलाई अब के गर्नुहोस्, बिस्तारै श्वास बिस्तारै लिनुहोस्, बिस्तारै श्वासमा ध्यान दिनुहोस्, त्यो श्वास कहाँबाट आइरहेको छ बिस्तारै लिनुहोस्, एकछिन रोक्नुहोस् अनि बिस्तारै श्वासलाई छोड्नुहोस्। यो इनहेल र एक्सहेलको जुन प्रक्रिया छ त्यसलाई तपाईँले स्लो गर्नु पऱ्यो, बिस्तारै गर्नुहोस्।
तपाईँ एकैछिनमा तपाईँले चाहिँ आफूलाई रेस्टको महसुस गर्नुहुन्छ, एकैछिनमा तपाईँले शान्त महसुस गर्न सक्नुहुन्छ।
रिलिफ।
यो अभ्यास निरन्तर गर्नु हो भने म ग्यारेन्टीका साथ भन्छु, तपाईँले एक हप्तामा तपाईँले आफूभित्र ठुलो परिवर्तन पाउनुहुन्छ। हिजो एकदम सामान्य कुराबाट झनक्क रिस उठ्ने, सामान्य कसैले प्रशंसा गर्ने त फुरुङ्ग हुने, सामान्य टेन्सन हुन्छ नि त, सामान्य कुराबाट पनि झर्को लाग्ने होइन, श्रीमतीको सुन्दर अनुहार पनि कुरूप लाग्ने, तपाईँको जुन हिजोसम्मको बानी थियो तपाईँले त्यसमा पुरा चेन्ज पाउनुहुन्छ। तपाईँ तनावबाट मुक्त हुँदै गएको तपाईँले महसुस गर्नुहुन्छ। त्यसैले श्वासलाई तपाईँले एकदम बिस्तारै श्वास तान्नुहोस्, एकछिन रोक्नुहोस्, बिस्तारै छोड्नुहोस्, यो अभ्यास गर्दै जानुहोस्। त्यसले के गर्छ भन्दाखेरिमा तपाईँ बिस्तारै अब त्यो एउटा त्यो अटोमेसन मोडमा जान्छ कि श्वास पनि। अब हिजो छिटो छिटो फेर्थ्यो भने अब बिस्तारै हुने नै प्रक्रियामा स्वतः जान्छ त्यो अभ्यासबाट। तपाईँले अब केही समयपछि 10-15 दिनको अभ्यासपछि तपाईँले त्यसो गर्छु भन्नै पर्दैन, त्यो स्वतः बिस्तारै हुन थाल्छ। यति सूक्ष्म हुन्छ, यति धीमा हुन्छ कि त्यो तपाईँले श्वास फेरेको आवाज पनि आउँदैन। तपाईँले ख्याल गर्नुभएको छ, तनावमा भएका मान्छेहरूले श्वास फेरेको सुनिन्छ, फेरेकै सुनिन्छ।
हो,
नजिकै सुतिरहेको छ भने उसले घुरेको होइन, तर उसको श्वास चलेकोबाटै मान्छेको चाहिँ निद्राभङ्ग हुन्छ। त्यसबाट थाहा हुन्छ त्यो मान्छे तनावमा छ। तर शान्त मान्छेको श्वास उसले फेरेकै थाहा हुँदैन, उसको त्यो श्वास फेर्दा फेर्दा त्यो छाती भनौँ न, छाती अथवा पेट अलिकति माथि त्यो देखिँदैन। त्यस्तो शान्त अवस्थामा पुग्नुहुन्छ तपाईँ। श्वास नै बिस्तारै, मैले श्वास फेरिरहेको छु कि छैन त्यो पनि थाहा नहुने अवस्थामा पुग्छ मान्छे। यो अभ्यास गर्नुहोस्, तपाईँले तुरन्तै यसको 7-8 दिनमा तपाईँले आफूलाई तनावमुक्त पाउनुहुन्छ।
जीवन परिवर्तन।
यही त हो वास्तवमा शान्त हुनु।
यो सँगसँगै छुट्टै कुनै च्यान्टिङ त्यस्तो मन्त्रहरू त्यस्तो
मन्त्र पनि हुन्छ, जस्तो अब तपाईँलाई एकदमै रिस उठ्यो, तुरन्तै रिस कन्ट्रोल गर्नु पर्यो भने अब तपाईँले चाहिँ अब क्रोध भैरवको मन्त्र तपाईँले उपासना गर्न सक्नुहुन्छ। जस्तो अब भनौँ न होइन, अब तपाईँले भो क्रोध भैरव होइन, मम क्रोधम समय समय क्रोम भैरवाय नमः, यो मन्त्र तपाईँले एकदमै रिस उठिरहेको छ तपाईँलाई भने तपाईँले अब त्यो मन्त्र जप्नको लागि त तपाईँले एउटा निश्चित ठाउँ चाहियो नि त।
हो।
मतलब उभिएरै भए पनि तपाईँले त्यो मन्त्र एक दुईचोटि जप्नुभयो भने 3-4 चोटि जप्ने बित्तिकै तपाईँले आफू त्यो आइहाल्छ। किन त्यो एउटा के हुन्छ भने हाम्रो मस्तिष्कमा यस्ता विभिन्न केन्द्रहरू छन्, जुन केन्द्र एक्टिभेट हुने बित्तिकै तपाईँको क्रोध आउने होइन, तपाईँको त्यो शान्त केन्द्र छ भने शान्तिको केन्द्र एक्टिभेट भयो भने तपाईँ शान्त हुनुहुन्छ, खुसीको केन्द्र एक्टिभेट भयो भने तपाईँ खुसी हुनुहुन्छ होइन। यहाँ हजारौँ केन्द्र छ नि त। तपाईँको क्रोधको सेन्टर चाहिँ एक्टिभेट भयो, तपाईँले त्यो मन्त्र जपन गर्ने बित्तिकै हुन्छ, तपाईँको त्यो मन्त्रले त्यो तपाईँको त्यो आवेगलाई ठ्याक्क कन्ट्रोल गर्छ कि। त्यो विज्ञान त्यो हो। मान्छेलाई लाग्छ कि यो मन्त्र जपेपछि यस्तो, त्यो मन्त्र र त्यो मस्तिष्कको सेन्टरको बिचको रिलेसन हामीले हेर्नु पऱ्यो कि। त्यो हेर्ने बित्तिकै के हुन्छ भने तपाईँले टक्क उभिएर चाहिँ होइन, तपाईँले क्रोध भैरव, एउटा क्रोध एकदम क्रोधित भैरवलाई चाहिँ तपाईँले ध्यान गरेर चाहिँ भो क्रोध भैरव मम क्रोधम समय समय क्रोम भैरवाय नमः, यो मन्त्र उच्चारण गर्नुभयो भने तपाईँको त्यो जुन क्रोधको सेन्टर हो अब त्यो के हुन्छ, त्यो डिएक्टिभ हुन्छ होइन। शान्तिको सेन्टरमा त्यसले अब त्यसलाई एक्टिभ गरिदिन्छ क्या त्यसले। त्यो एउटा की हो कि खासमा।
यो मान्छे कति यो नेतृत्व विकास अनि यो व्यवसाय आफू आफ्नो रोजगारी पेसा जहाँ छ नि त्यसलाई अझै उन्नत बनाउँछु, राम्रो बनाउँछु भनेर सोच्नुहुन्छ, लाग्नुहुन्छ, धेरै हुन्छ। कहिलेकाहीँ हाम्रो विषय प्रसङ्ग चल्छ, के च्यान्टिङ गरौँ, कस्तो मन्त्र, को गुरुलाई फलो गरौँ, त्यो भट्किएको हुन्छ नि, त्यस्तो खालको कहिले कता कहिले कता कहिले गएर कसलाई गर्ने होला, कुन मन्त्र भन्ने होला, त्यस्तो कुनै सिद्धि हुने त्यस्तो कुनै मन्त्रहरू त्यस्तो हुन्छ गुरु?
हुन्छ, त्यो त यस्तो हो। तपाईँको के छ भन्दा यो ब्रह्माण्ड भनेकै एउटा इनर्जी नै इनर्जीको एउटा प्रवाह हो। हेर्नुहोस्, यो ब्रह्माण्डमा इनर्जीको चाहिँ तपाईँको प्रवाह चलिरहेको छ कि है, त्यो प्रवाह चलिरहेको छ। अनि त्यो प्रवाहलाई तपाईँ अब तपाईँको मन, तपाईँको शरीर पनि फेरि ब्रह्माण्ड हो। हेर्नुहोस्, यो शरीर पनि एउटा ब्रह्माण्ड हो, बाह्य ब्रह्माण्ड र अन्तर ब्रह्माण्ड अथवा व्यष्टि ब्रह्माण्ड, समष्टि ब्रह्माण्ड। त्यो समष्टि ब्रह्माण्ड र व्यष्टि ब्रह्माण्डका बिचमा सम्बन्ध छ। तपाईँको मनमा जे विचार उत्पन्न हुन्छ नि, त्यो विचार तपाईँले बाहिर प्रकट गर्नुभयो अथवा तपाईँको मनमा त्यो विचार उत्पन्न हुने बित्तिकै ब्रह्माण्डमा चलिरहेको त्यो विचारको अर्को तरङ्ग छ नि, त्यो तरङ्गलाई त्यो विचारले खोज्छ क्या, हेर्नुहोस्, त्यसलाई समात्न खोज्छ। जब म्याचिङ हुन्छ तपाईँको त्यो विचार फलीभूत हुन्छ। त्यसैले त्यस्तो विचारलाई लिएर विभिन्न देवताहरू अथवा त्यो शक्तिको कल्पना गरिएको छ तपाईँलाई। त्यही भएर तपाईँ एउटै शक्तिलाई जस्तो तपाईँलाई धन चाहियो, त्यो धनलाई एक्टिभेट गर्ने अथवा धन प्राप्त हुने धनरूपी इनर्जीलाई चाहिँ एट्र्याक्ट गर्ने,
मेनिफेस्टेसन गर्ने,
हो मेनिफेस्टेसन गर्ने त्यो जुन तरङ्ग छ नि ब्रह्माण्डमा, तपाईँको त्यो विचार र त्यो तरङ्ग म्याच हुने बित्तिकै तपाईँमा यस्तो वातावरण बन्छ, पैसा आउने होइन, डलर आकाशबाट झर्ने होइन क्या। तपाईँले गरिरहेको व्यवसायभित्र यस्तो वातावरण बन्दै जान्छ कि तपाईँले नसोचेको कुरा त्यहाँ प्राप्त हुँदै जान्छ। तपाईँका क्लाइन्टहरू तपाईँसँग खुसी हुन्छन्, तपाईँले कुनै कहीँ एउटा प्रपोजल लानुभयो, डिल गर्नुभयो, एक्सेप्ट हुने एउटा वातावरण बन्छ।
एक्सेप्ट हुन्छ,
तपाईँको प्रपोजल, तपाईँको विचारबाट त्यो मान्छे प्रभावित भएर तपाईँको त्यो विचारलाई उसले चाहिँ एक्सेप्ट गर्छ, अनि त्यो वातावरण बन्छ। मान्छेलाई लाग्छ कि महालक्ष्मीको चाहिँ जब गर्ने बित्तिकै आकाशबाट पैसा, त्यो होइन, एउटा वातावरण बन्ने हो। हरेक शक्तिमा त्यो खालको हुन्छ। त्यसैलाई त्यो मेनिफेस्टेसन भन्ने पनि त्यही हो, त्यो एउटा वातावरण बन्ने हो, त्यो बन्दै जान्छ, निश्चय नै बन्छ।
त्यस्तो कुनै विशेष मन्त्र छ गुरु?
अब त्यो मन्त्र भनेर ठ्याक्कै मैले यो तत्त्व तत्त्व मन्त्र त अब अहिले होइन, अब कतिपय कुराहरू अब ठ्याक्कै भन्न पनि मिल्दैन। तपाईँले अब भनौँ न, अब यहाँहरूलाई त्यस किसिमको समस्या भयो अथवा तपाईँ त्यसको परामर्श लिन चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ होइन। म चाहिँ नेपाल संस्कृत विश्वविद्यालय जस्तो वाल्मीकि विद्यापीठमा म पढाउँछु, वाल्मीकि क्याम्पसमा।
पब्लिकली सबै भन्न सकिन्छ,
जस्तो म अहिले भने एउटा सामान्य तनावमा रहेका मान्छेहरूलाई एकदम अचानक क्रोध आयो, त्यो क्रोधलाई कसरी नियन्त्रण गर्ने मैले अहिले कुरा गरेँ। अब यहाँ त विभिन्न कुरा आयो नि, तपाईँको विभिन्न पेसासँग सम्बन्धित कुरा हुन्छ। अब सबै मन्त्रहरू भनेर सम्भव हुन सक्दैन। त्यो चाहिँ अब तपाईँको अवस्थाले पनि फरक पर्छ, तपाईँ कुन अवस्थामा हुनुहुन्छ, तपाईँको खास चाहना के हो, तपाईँको आफ्नो इच्छा कतिसम्म हो होइन, त्यसमा पनि भर पर्छ। तपाईँ के हुन्छ भने जस्तो भनौँ न, मान्छेले त्यो अभ्यास गर्दै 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 जाँदा एउटा यस्तो अवस्थामा पनि पुग्न सक्छ कि उसलाई यस्ता धन सम्पत्ति नचाहिने पनि हुनसक्छ। मानौँ तपाईँलाई अहिले एकदमै तीव्र धनको आवश्यकता छ, तपाईँले अभ्यास गर्दै जानुभयो, गर्दै जाँदा तपाईँको त्यो इच्छा मर्न पनि सक्छ कि तपाईँको जीवनमा अर्को नयाँ ट्विस्ट आइदिन सक्छ कि। तपाईँले सुन्नुभएको छ कथा, विवेकानन्दलाई एकचोटि अब एउटा धनको चाहिँ खुब आवश्यकता पर्यो, अनि म चाहिँ गएर चाहिँ अब रामकृष्ण परमहंस उनका गुरु, अनि गुरुसँग माग्न गएको, गुरुले चाहिँ होइन मसँग के माग्छ, दिने त काली हो नि त, जा उहीसँग गएर माग भनेर पठाइदिनु भयो। उहाँ गएर कालीसँग माग्दा त धन सम्पत्ति माग्न भनेर गएको, उहाँ गइसकेपछि त विवेकानन्दले मलाई ज्ञान र विवेक दिनुहोस् प्रभु भनेर मागे। त्यस्तो हुन्छ। त्यसैले कुनै मान्छे मलाई सम्पत्ति भयो हुन्थ्यो, मलाई पावर प्रतिष्ठा भयो हुन्थ्यो भनेर चाहिँ तीव्र इच्छा लागेको छ, उसले अभ्यास गर्दै जाने क्रममा उसको त्यो सबै इच्छा मरेर अर्को जीवनमा नयाँ ट्विस्ट आएर अर्कै बन्न नि सक्छ।
अर्कै मान्छे भयो।
त्यसैले अब ठ्याक्कै अहिले यही यही गर्छु भन्नुभन्दा पनि व्यक्तिको के छ उसको अवस्था, त्यो सबै मैले अध्ययन गर्नु पऱ्यो नि त, त्यो परामर्श गरेर मात्रै गर्न सकिने विषय हो। त्यस्तो तपाईँहरूलाई त्यस्तो लाग्छ भने यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ।
नेतृत्व विकासमा तन्त्रको भूमिका कस्तो रहन्छ?
यो पनि त्यही हो, जस्तो
रिस नियन्त्रण भयो,
हो रिस नियन्त्रण भयो, तपाईँ तनावमुक्त हुनुभयो, तनावमुक्त हुने बित्तिकै तपाईँको अनुहारमै त्यो प्रसन्नता देखिन्छ होइन। तपाईँले बडो शान्तसँग आफ्नो विचारहरू चाहिँ राख्न सक्नुहुन्छ, तपाईँभित्र कन्भिन्सिङ पावर बढ्छ, अर्को व्यक्तिलाई तपाईँले छिटै कन्भिन्स गर्न सक्नुहुन्छ। यसैबाट त नेतृत्व विकास हुने हो नि त। त्यसैले त्यो अभ्यासले भनौँ न, त्यस किसिमका यौगिक अभ्यास अथवा त्यस किसिमका ध्यान अथवा मन्त्र जपले तपाईँको मनलाई चाहिँ एकाग्र बनाउँछ, तपाईँको मनको त्यो शक्तिलाई चाहिँ तीव्र बनाइदिन्छ कि।
एकाग्रता
जस्तो भनौँ न, तपाईँको चाहिँ एउटा पाइपबाट पानी गइरहेको छ, तपाईँ त्यो पाइपमालाई चाहिँ तपाईँले बिचबिचमा 10वटा प्वाल पारिदिनु भयो भने त्यो पानीको फोर्स के हुन्छ, घट्छ नि, डाइभर्ट हुन्छ नि।
डाइभर्ट हुन्छ, घट्छ,
तर त्यो एउटै प्वाल छ भने त्यो पानीको चाहिँ के हुन्छ, फोर्स प्रेसर बढ्छ होइन।
प्रेसर हाई हुन्छ।
हाम्रो मनको पनि त्यही हो, हाम्रो मनको वृत्ति पनि दसौँ हजार सयौँ ठाउँमा गइराखेको छ, त्यसलाई हामीले एउटै केन्द्रमा राख्यौँ भने त्यो एउटा चाहिँ त्यसले त्यो चाहिँ एकदम केन्द्रित भएर त्यो पावरफुल बन्छ है। जस्तो तपाईँको चाहिँ ध्वनिलाई एकत्रित गरेर चाहिँ होइन ठुला ठुला पहाडहरू फोर्ने, ठुला ठुला ढुङ्गाहरू फोर्ने गरिन्छ होइन।
तर त्यो ध्वनिलाई एकाग्र गर्न सकेन भनेदेखि त्यो कुनै शक्ति बन्दैन। त्यसैले एकाग्रतामा शक्ति छ। त्यसैले आफ्नो मनलाई एकाग्र गर्ने यी विधिहरू तन्त्रले यी योगका माध्यमबाट, ध्यानका विविध पद्धतिहरूद्वारा, मन्त्रका विभिन्न पद्धतिहरूद्वारा यी कुराहरू सिकाएको छ।
तन्त्र
त्यसमा तपाईँले अभ्यास गर्नु भने कुनै एउटा, तपाईँले यही नै लिनुपर्छ भन्ने छैन, कुनै एउटा अभ्यास गर्नुभयो भने तपाईँभित्र त्यो क्षमता विकास हुन्छ, तपाईँ तनावमुक्त हुनुहुन्छ। तपाईँले एउटै कुरालाई बडो होइन एकाग्र भएर चाहिँ त्यसमा लाग्न सक्नुहुन्छ। त्यो हुने बित्तिकै तपाईँको पावर, मनको पावर बढ्यो नि त, त्यसले तपाईँलाई कार्यमा चाहिँ सफल बनाउँछ।
यो अहिलेको आजको यो डिजिटल युगमा तन्त्रको भूमिका कस्तो रहन सक्छ?
होइन, त्यो त चाहे डिजिटल युग होस् चाहे जुनसुकै युग होस्, यो सबै कुरा के हो भन्दा हाम्रो समस्याको जड भनेको मन हो। हेर्नुहोस् है, मान्छे तनावग्रस्त छ, मान्छे चिन्तायुक्त छ, मान्छे एकदम रेस्टलेस छ, होइन, अशान्त छ, यो सबै मनको कारणले भएको अथवा मनलाई नियन्त्रण गर्न नसक्नुको कारणले अथवा मनलाई एउटा निश्चित विषयमा मात्रै केन्द्रित गर्न नसकेको कारणले नै यो समस्या आएको हो। त्यसैले तन्त्रका जति पनि विधिहरू छन् ती सबै विधिहरूले मनलाई नियन्त्रण गर्न सिकाउँछ। किन भन्दा मन नै मुक्तिको पनि कारण हो र बन्धनको पनि कारण हो भनिन्छ कि मन एव मनुष्याणाम कारणम बन्ध मोक्षयो हो। मन नै मान्छेहरूको बन्धन र मुक्तिको कारण हो। तपाईँको मन जसतिर दौड्यो तपाईँ बन्धनमा हुनुभयो, तपाईँ तनावग्रस्त हुनुभयो, तपाईँको मन अशान्त भयो, तपाईँ कहिल्यै प्रसन्न हुन सक्नु भएन। तपाईँले आफ्नो मनलाई बाहिरतिर दौडिरहेको मनलाई एउटै विषयमा केन्द्रित गर्नुभयो, त्यही विषयमा तपाईँ लागिरहनुहुन्छ, त्यही विषयमा तपाईँ आनन्द प्राप्त गर्नुहुन्छ, त्यही विषयलाई तपाईँले चाहिँ यही हो मेरो लक्ष्य भने त्यसैमा आनन्दका साथ, बडो हर्षका साथ, होइन, बडो त्यही कार्यप्रति श्रद्धापूर्वक लागिरहनु हो भने त्यसमा तपाईँ सफल हुनुहुन्छ। हाम्रो समस्या के हो भन्दा हामी एउटा चिज हामीले व्यवसाय चुज गरेका छौँ, तर हाम्रो त्यसमा श्रद्धा छैन, विश्वास छैन। योभन्दा त त्यो गर्न पायो भने त्यो कि भन्यो, त्योभन्दा अर्को गर्न पायो भने त्यो मान्छेको मनै यसरी दौडिरहेको छ नि। तपाईँ एउटै विषयमा चाहिँ लागिरहनुहोस् त, होइन, एउटै विषयमा लागिरहेको मान्छे सफल हामी किन देख्छौँ भन्दा उसको ध्यान त्यसैमा मात्रै केन्द्रित छ कि एकाग्रता छ, त्यसैमा उसलाई श्रद्धा छ, विश्वास छ।
एकाग्र
त्यसैले आफूले गरिरहेको कामप्रति त्यो लगनशीलता हुनु पऱ्यो, श्रद्धा हुनु पऱ्यो, विश्वास हुनु पऱ्यो र त्यसैमा निरन्तर रूपमा लागिरहनु पऱ्यो।
लगन छ।
त्यो लाग्नका लागि त्यो एउटा वातावरण बनाउने, मनलाई त्यस किसिमले चाहिँ ट्रेन्ड गर्ने पद्धति नै तन्त्रमा छ, त्यो विधि तन्त्रमा छ। त्यो गरियो भने हरेक कार्यमा सफलता छ।
मान्छेलाई यो तन्त्र भनेपछि किन डर लाग्छ?
होइन, त्यो त त्यही एउटा त तन्त्र शास्त्रको अध्ययनको अभावले, अर्को चाहिँ तन्त्र साधनाका माध्यमबाट जसले जुन शक्ति प्राप्त गरे त्यो शक्तिलाई दुरुपयोग गरेको कारणले, दुरुपयोग गर्यो, दुरुपयोग गर्ने बित्तिकै अरूले के देख्यो, ए यो तन्त्र, यो शक्तिले त यस्तो पो गर्दो रहेछ त। तपाईँले त्यो शक्तिलाई त शिव बनाउनु पर्ने हो नि त। तन्त्रको सिद्धान्त के हो? शक्ति र शिव एकाकार हुने हो कि शिव शक्ति अभिन्न छ भन्छौँ नि। भने के त तपाईँले प्राप्त गरेको शक्ति त कल्याण शिव बन्नुपर्ने हो नि त, तर तपाईँले त्यो आफूले प्राप्त गरेको शक्तिलाई चाहिँ नेगेटिभमा लानुभयो, अकल्याणमा लानुभयो, होइन?
नेगेटिभ
तपाईँले कसैलाई चाहिँ भनौँ न वशीकरण गरेर अथवा सम्मोहन गरेर चाहिँ एउटा गलत स्वार्थ चाहिँ तपाईँले पूर्ति गर्नुभयो।
स्वार्थ
त्यो देखेपछि मान्छेलाई के लाग्छ, ए यो शक्तिले अथवा यो साधनाले त यस्तो गराउँदो रहेछ भन्ने त्यो भएर मान्छे त्यो खालको कन्सेप्ट भएको हो। तर त्यसको अर्थ शास्त्र दोषी होइन नि त, प्रयोगकर्ता दोषी हो नि।
प्रयोगकर्ताको र
जस्तो तपाईँले भनौँ न मेडिकल साइन्समा मेडिकल भनौँ न सबै डक्टरहरूले गरेको उपचार 100% सफल हुन्छ भन्ने छ त? कहिले नहुन सक्छ। त्यो व्यक्तिको विधि नपुगेको अथवा उसको अज्ञानको कारणले हो नि त। त्यसो भनेर चाहिँ सारा मेडिकल साइन्सलाई चाहिँ फेलियर भन्न मिल्छ त हामीले?
फेलियर भन्ने
मिल्दैन। तन्त्रको पनि त्यही
यो तन्त्रको यो चेतना स्तर बढाउने दायित्व कसको?
हो। त्यो त तन्त्रप्रतिको यस किसिमको अवधारणालाई मेटाउने भनौँ न, जनमानसबाट हटाउने र तन्त्रप्रति एउटा सकारात्मक भाव पैदा गर्दै कन्सेप्ट बनाउँदै यसलाई चाहिँ हाम्रो व्यक्तित्व विकासमा, नेतृत्व विकासमा, होइन, अनि समाजको विकासमा, कल्याणमा लगाउने दायित्व भनेको तन्त्रको साधना गर्ने व्यक्तिको पनि हो र।
जनमानसमा सही उपयोग।
र अर्को चाहिँ यो शास्त्रको उपयोगितालाई बुझेर यसलाई चाहिँ यसरी प्रयोग गर्नुपर्छ है भनेर यसलाई एउटा निश्चित तपाईँको कानुनी एउटा फ्रेममा लैजाने हैन, यो विषय को चाहिँ पाठ्यक्रम नै निर्माण गरेर पढाउने, यसको उपयोगिता, जीवन उपयोगिता सिद्ध गर्ने त्यो दायित्व त सरकारको पनि हो।
पाठ्यक्रम के यो तन्त्रमा वशीकरण र सम्मोहन सम्भव छ?
अवश्य।
कसरी यस्तो?
यस्तो हो, अब वशीकरण अथवा सम्मोहनका विभिन्न प्रक्रिया हुन सक्छन्, त्यसका विभिन्न स्वरूप हुन सक्छन्। जस्तो भनौँ न, तपाईँ र मेरो बिचमा कुराकानी भइरहँदा तपाईँले मेरो कुरालाई कतिको ध्यान दिएर सुन्नुभयो? सुन्नुभयो? त्यो पनि त एक प्रकारको वशीकरण हो नि त। मैले तन्त्रशास्त्रका प्रति, तन्त्रका विधिका प्रति जुन कुरा गरिराखेको छु त्यो विषयले तपाईँलाई मोहित गरेको छ नि।
यो वशीकरण
तपाईँको मनलाई वशीकरण गरेर त्यही विषयमा लगाइराखेको छ नि। तपाईँको ध्यान अन्त गएको छैन कि यतिखेर मैले दिएको विषयवस्तुमा केन्द्रित भइरहेको, त्यो पनि एक प्रकारको वशीकरण।
विषयवस्तुमै वशीकरण। तर यहाँ दुरुपयोग गरिन्छ वशीकरण गरेर मान्छेहरूलाई।
अब त्यसले के हुन्छ भन्दा तपाईँको त्यो वशीकरण शक्ति कसैको वाणीमा हुन्छ, कसैको दृष्टिमा हुनसक्छ, कसैको स्पर्श, कसैको चाहिँ शरीरबाट यस्तो खालको चाहिँ दिव्य गन्ध पनि आउन सक्छ, त्यो गन्धबाट मान्छे मोहित हुनसक्छ। अब तपाईँले त्यो शक्तिलाई दुरुपयोग गर्नु, तपाईँको दृष्टिमा, तपाईँको आँखामा चाहिँ कसैलाई तपाईँले हेर्ने बित्तिकै होइन त्यो मोहित गर्ने शक्ति हुन्छ नि, उसको आँखामा जादु छ भन्छ नि मान्छे, के भने मोहित गर्ने शक्ति भने हो वशीकरण।
वशीकरण,
तपाईँको बोली सुनेर मान्छे चाहिँ यो मान्छे सुनिरहँ जस्तो लाग्ने होइन, यो मान्छेसँग घन्टौँ गफ गरेर पाए हुन्छ जस्तो लाग्ने, त्यो
जस्तो अहिले मलाई लागिरहेको
वशीकरणको अर्थ यो मात्रै होइन कि तपाईँलाई मैले हात मिलाएँ यसो ताने तपाईँ बेहोस हुनुभयो, त्यो मात्रै वशीकरण होइन। वशीकरण त विभिन्न स्वरूप हुनसक्छ नि त होइन।
छ। अनि यो सम्मोहन नि
त्यही हो सम्मोहन भन्नु, त्यो हिप्नोटाइज गर्ने वशीकरण एउटै कुरा हो वास्तवमा।
यो यस्ता विषयको दुरुपयोग किन भइरहन्छ?
अब त्यो त तपाईँको त्यही मान्छेका आफ्ना भनौँ न त्यो शक्तिलाई शक्ति किन आर्जन गरिन्छ भन्ने कुरा नबुझ्नुको कारणले अथवा सद्गुरुको अभावले भनौँ। सद्गुरुसँग चाहिँ विधिपूर्वक दीक्षापूर्वक यसको साधनामा लागेको मान्छेले चाहिँ शक्ति आफूले प्राप्त गरेको शक्तिलाई दुरुपयोग गर्दैन, किनभने त्यहाँ गुरुको निगरानी पनि हुन्छ नि त, सद्गुरुको निगरानी पनि हुन्छ र गुरुसँग यस्तो शक्ति पनि हुन्छ कि तपाईँले कुनै शक्तिलाई दुरुपयोग खिच्ने शक्ति पनि हुन्छ। हामी त्यस्ता कथाहरू पुराणमा प्रशस्त पाउँछौँ। कुनै शिष्यले शक्तिको दुरुपयोग गर्यो, गुरुले चाहिँ त्यो शक्ति खिच्ने, त्यो विद्या नै उसलाई चाहिँ भ्रममा पारिदिने। आवश्यक परेको बेलामा जस्तो कुनै अस्त्र थियो होइन, त्यो अस्त्रको प्रयोगद्वारा कुनै निश्चित लक्ष्यमा भेद गर्न सक्थ्यो, त्यो अस्त्रको प्रयोग चाहिँ उसले दुरुपयोग गर्यो भने त्यो उसले त्यो मन्त्र नै बिर्सिने अथवा त्यो शक्ति नै बिर्सिने, त्यो प्रहार गर्ने तरिकै बिर्सिने, त्यस्ता कथाहरू हामी पढ्न पाउँछौँ नि। त्यसको आशय के भन्दा गुरुलाई थाहा हुन्छ कि यसले कहाँ दुरुपयोग गर्छ या गर्दैन अथवा कहाँ गरिराखेको छ, त्यो नियन्त्रण गरेर उसको त्यो विद्या नै उसले विस्मृतिमा पुर्याइदिने, उसलाई विस्मरण हुन सक्ने त्यस्तो हुनसक्छ।
त्यति बेला चाहिँ विस्मृतिमा पुर्याइदिने,
त्यसैले सद्गुरुबाट निश्चित विधिपूर्वक होइन दीक्षा लिएको व्यक्तिले त्यस्तो गर्दैन। तर अब त्यस्तै भनौँ न, अब सबै गुरु सद्गुरु हुन्छन् भन्ने छैन। त्यस्तै केही होइन धनको लोभमा गुरु बनेकाहरू अथवा आफूले प्राप्त गरेको निश्चित शक्तिलाई बाहिर प्रदर्शन गरेर चाहिँ म त यस्तो हो नि भनेर समाजको अगाडि देखाएर आफूलाई प्रतिष्ठित देखाउनु खोज्ने, त्यो कृत्रिम प्रतिष्ठा हो, त्यो त कुनै वास्तविक प्रतिष्ठा होइन। त्यस्ता व्यक्तिहरूले दिएको ज्ञानबाट व्यक्तिले दुरुपयोग गर्न सक्छ, त्यस्तो भयो।
यो मारण, मोहन र उच्चाटन यस्ता विषयलाई कसरी बुझ्नुपर्छ?
उच्चाटन, यो विषय चाहिँ के हो भन्नुहुन्छ भने यो विषय तन्त्रमा मात्रै होइन, यो वेदमा पनि छ। वेदमा पनि छ। किन भन्दाखेरिमा यो अस्मान द्वेष्टि वयञ्च दुष्मः एउटा मन्त्र छ। यो अस्मान द्वेष्टि वयञ्च दुष्मः, जसले हामीप्रति द्वेष गर्दछ त्यसलाई हामी पनि द्वेष गरौँ, वेदको सिद्धान्त हो। अब भन्न त कतिले के भन्छ भन्दा गान्धीको कुरा लिएर तपाईँलाई कुनै मान्छेले चाहिँ दाहिने गालामा थप्पड हान्यो भने देब्रे गाला पनि थाप्नुहोस्, यो पनि सिद्धान्त छ, उसको रिस शान्त हुन्छ भन्ने छ। तर त्यो पूर्णतया व्यावहारिक हुन्छ भन्ने छैन। त्यसैले वेदले के भन्छ भन्दा हामी कसैप्रति द्वेष नराखौँ, होइन। के भन्छ भन्दा के अरे हामी सबैप्रति मित्रको भावले हेरौँ। मित्रस्य चक्षुषा सर्वाणि भूतानि समीक्षामहे, सबै प्राणीलाई मित्रको भावले हेरौँ, यो पनि भाव छ। अर्को चाहिँ यो अस्मान द्वेष्टि वयञ्च द्वेष्मः, जसले हामीप्रति द्वेष राख्दछ उसलाई हामीले पनि द्वेष राखौँ। किन भन्दा कसैले तपाईँलाई हतियार लिएर चाहिँ मार्न आँटेको छ, ल मार भनेर घाँटी थाप्नु त्यो व्यवहारिकता होइन, त्यो वैज्ञानिकता होइन। तपाईँले प्रतिकार गर्नुपर्छ, होइन। ल मार मलाई भन्यो भने त उसले ए ओहो यो मान्छे त कस्तो उदार रहेछ, कति शान्त स्वभाव रहेछ, मैले मार्न हुँदैन नभन्न सक्छ। सबै मान्छे बुद्धलाई देखेर सबै अङ्गुलीमालहरू सन्त बन्छन् भन्ने छैन नि त। तपाईँलाई मार्दै पनि त हाल्न सक्छ नि उसले। त्यसैले त्यस्तो मेथड, त्यस्तो विधि सबै ठाउँमा लागु हुन सक्दैन हो। त्यसका लागि यी मारण मोहन त्यो आवश्यक भएरै यी सिद्धान्त पनि आएका हुन्। तर यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दा यो चाहिँ व्यक्तिले स्वतन्त्र रूपले आफ्नो व्यक्तिगत स्वार्थलाई गर्ने विषय होइन। यो अभिचार भन्छ, षड्कर्म भन्छ, यो वास्तवमा मारण, मोहन, उच्चाटन, वशीकरण, स्तम्भन, होइन, यी प्रक्रियाहरू चाहिँ वास्तवमा के हो त भन्नुहुन्छ भने विद्वेषण, यी छवटा जुन कर्महरू हुन् यो चाहिँ राज्यले गर्ने कुरा हो। राज्यले आफ्नो राज्यको सुरक्षाको लागि, आफ्नो जनताको सुरक्षाको लागि गर्ने विषय हुन्, यी कृत्य हुन्। तर पछि मान्छेले यसलाई गलत ढङ्गले उपयोग गर्न थाले, त्यो बेग्लै कुरा हो। जस्तो भनौँ न, तपाईँ उदाहरण दिउँ, मारण जुन कुरा छ, जस्तो राज्यसँग के हुन्छ, हतियारधारी एउटा समूह हुन्छ, जसलाई हामी के भन्छौँ, सेना भन्छौँ, सेना भन्छौँ। त्यो सेनाले आफ्नो राज्यको सीमा मिच्ने विदेश भनौँ न अर्को परचक्री सेनालाई मार्यो भने एउटा जवानले अर्को आफ्नो देशको नागरिकको होइन, नागरिकको चाहिँ अहित गर्ने अर्को शत्रु देशको कुनै सैनिकलाई अथवा आफ्नो देशको सीमा मेच्ने अर्को चाहिँ छिमेकी राष्ट्रको चाहिँ सैनिकलाई त्यो बेलामा मार्यो भने उसलाई दण्ड हुन्छ कि पुरस्कार हुन्छ?
शत्रुवर्गलाई
पुरस्कार हुन्छ। तर मैले व्यक्तिगत ढङ्गले चाहिँ हतियार राखेँ र मैले मान्छे मार्न थालेँ भने मलाई पुरस्कार दिन्छ राज्यले? मलाई दण्ड दिन्छ। भने एउटै कुरा मारण त मारणै हो।
मारण त मारणै हो,
त्यसैले त्यो मारण कसले गरेको छ, कुन उद्देश्यले गरेको छ भन्ने कुरामा भर पर्छ।
रहेको छ,
जस्तो सम्मोहनको कुरा गर्नुहोस्, अहिले सम्मोहनको प्रयोग, हिप्नोटाइजको प्रयोग मनोचिकित्सामा पनि हुन थालेको छ। इभन तपाईँको चाहिँ अहिले अपरेसन जस्ता कुराहरूमा पनि हिप्नोटाइज गरेर होइन, उसलाई चाहिँ एउटा सम्मोहित गरेर अपरेसन गर्ने त्यो पनि चलेको छ, मेडिकल साइन्सले त्यसलाई अपनाएको छ।
चलन आएको छ।
तर त्यो चाहिँ राम्रो भयो नि त, राम्रो उद्देश्यलाई गरियो। तर तपाईँले कसैलाई चाहिँ भनौँ न कुनै युवतीलाई सम्मोहन गरेर गलत कार्य गर्नु भने त्यो तपाईँ दण्डनीय हुनुहुन्छ नि त। त्यहाँ तपाईँले कुन उद्देश्यले गर्नुभएको छ भने सम्मोहन हो।
सम्मोहन त सम्मोहन हो,
तर कुनै मनोरोगीलाई तपाईँले सम्मोहित गरेर, हिप्नोटाइज गरेर उसको मनमा चाहिँ एउटा सकारात्मक सन्देश दिएर उसको रोगलाई तपाईँले निवारण गर्नु भने त्यो त राम्रो हो नि त। त्यसैले तपाईँले त्यसलाई कसरी प्रयोग गर्नु भएको छ, त्यो चिज, त्यो शक्तिलाई, त्यो कार्य कुन उद्देश्यले गर्नुभएको छ, यो कुराले चाहिँ राम्रो या नराम्रो भन्ने कुरा डिफाइन गर्छ। हेर्नुहोस्, अब कुनै पनि भनौँ, कुनै पनि अस्त्र या कुनै पनि चिज आफैमा राम्रो या नराम्रो भन्ने हुँदैन।
अर्थ राख्छ,
जस्तो कैँची भनौँ न, कुनै डाकुले कैँची चाहिँ एकान्तमा चाहिँ कुनै मान्छेलाई देखाएर होइन पैसा लुट्न प्रयोग गर्न नि सक्छ। अब डक्टरले त्यही कैँची चाहिँ अपरेसन गरेर होइन बिरामीलाई निको नै बनाउँछ।
मान्छेलाई पुनर्जीवन दिन सक्छ।
अब त्यो कैँची राम्रो कि नराम्रो? डाकुको हातमा परेको कैँची नराम्रो, डक्टरको हातमा परेको कैँची राम्रो। कैँची आफैमा राम्रो या नराम्रो हो त? हो, यो शक्ति पनि त्यही हो। शक्ति कसैले दुरुपयोग गर्यो, त्यो व्यक्तिले दुरुपयोग गर्यो, नराम्रोमा भयो। अब राम्रो मान्छेले प्रयोग गर्यो, शिव कल्याणमा प्रयोग गर्यो, त्यो राम्रो भयो। त्यसैले शास्त्र दोषी होइन, शास्त्रले त राम्रै कुरामा प्रयोग गरेर भयो नि त। तर कसैले नराम्रो कुरामा प्रयोग गर्छ भने त्यो त व्यक्ति दोषी हो। यसरी
गुरु, यो अघि गुरुले पनि भन्नुभयो नेपाल तन्त्र विद्याको लागि उर्वर भूमि र अति महत्त्वपूर्ण भूमि हो कि नेपाल भन्नुभएको छ र भनी छ कि नेपालमा यो तन्त्र विधाको पर्याप्त अनुसन्धान भएको पाइन्छ?
होइन, त्यो पर्याप्त अनुसन्धान त भएको छैन, तन्त्रमा ज्यादै कम काम भएको छ होइन। जस्तो हाम्रो के छ भन्दा, जस्तो वैदिक परम्परा र तान्त्रिक परम्पराको हामीले कुरा गर्ने हो भने वैदिक परम्परामा धेरै काम भएका छन्, तान्त्रिक परम्परामा कम काम भएको छ। किन भन्दा एउटा त तन्त्रलाई एकदमै गोप्य राख्ने, यो रहस्यमय विद्या हो, यो जो पाए त्यसले यसमा प्रवृत्त हुनुहुन्न भन्ने त्यो धारणाले पनि यसमा लाग्नलाई चाहिँ एउटा हिचकिचाहट छ होइन।
मान्छेलाई हिचकिचाहट
अर्को कुरा चाहिँ अब यो त तपाईँको के हुन्छ के हो भने प्रायोगिक विज्ञान हो। प्रायोगिक विज्ञानमा चाहिँ जानलाई प्रयोगशालामा गएर जानिने कुरा हो नि त। जस्तो तपाईँ कुनै मन्त्रको अभ्यास गर्नुभयो, त्यो मन्त्रले कसरी प्रभाव पारिरहेको छ होइन, मान्छेको स्नायु प्रणालीलाई कसरी प्रभाव पारिरहेको छ भन्ने कुरा त्यो प्रयोग गरेर हेर्न सकिन्छ। त्यसलाई एउटा निश्चित ल्याबको आवश्यकता हुन्छ होइन। अब त्यसका लागि त सद्गुरु, त्यो सम्बन्धी ज्ञान भएको, त्यस सम्बन्धी अभ्यास गरिरहेको गुरुहरू हुनु पर्यो। अब त्यो पनि त्यस खालको भनौँ न, त्यस खालको निश्चित एउटा साधकहरू, त्यसका सद्गुरुहरू पनि पर्याप्त मात्रामा नभएकोले पनि यस विषयमा त्यति ठुलो अध्ययन अनुसन्धान हुन सकेको छैन। यस विषयमा अध्ययन अनुसन्धान चाहिँ साधना भनौँ न, साधना विज्ञानमा त्यति ठुलो अध्ययन भएको छैन। तर खालि तन्त्रका ग्रन्थहरू जो हाम्रा अभिलेखालयमा म्यानुस्क्रिप्टमा रहेका छन्, प्राचीन हस्तलिखित ग्रन्थहरूको रूपमा रहेका छन्, तिनलाई चाहिँ बिस्तारै त्यसलाई सम्पादन गरेर त्यसलाई बाहिर प्रकाशमा ल्याउने काम चाहिँ बिस्तारै हुन थालेको छ।
डिजिटलाइज।
तर त्यो एकदमै नगण्य मात्रामा भइरहेको छ। तर अब साधनाकै विषयमा चाहिँ त्यस किसिमको अनुसन्धान, मन्त्रले दिने प्रभावलाई ठ्याक्कै तपाईँ कसरी हेर्न सकिने होइन, त्यो पनि छ, सकिन्छ। जस्तो तपाईँले कुनै मन्त्र अभ्यास गर्नुभयो, तपाईँले 7 दिनको अथवा 21 दिनको अथवा 48 दिनको एउटा चक्र हुन्छ, त्यो साधनाको चक्र पुरा गरेपछि तपाईँ आउने परिवर्तन कस्तो छ त, तपाईँको मनको अवस्था, तपाईँको मनको आवेगहरू हिजो के थिए 7 दिन अगाडि, 21 दिन अगाडि अथवा 48 दिन अगाडि, आज के भयो, त्यो मापन गर्न सकिन्छ। अब त्यस किसिमको ठ्याक्कै अध्ययन चाहिँ एकदमै कम भएको छ। तर अब ग्रन्थहरूको प्रकाशन सम्पादनका कुराहरू चाहिँ बिस्तारै बढ्न थालेको छ।
यो विश्वविद्यालयमा तन्त्र अध्ययनको भविष्य कस्तो देख्नुहुन्छ?
अब तन्त्रका प्रति अहिले युवा जगतमा चाहिँ ठुलो रुचि देखाएको छु मैले है। अब अहिले तपाईँले डिजिटल युगको कुरा गर्नुभयो। अब जो भनौँ न यसो हेर्दाखेरिमा चाहिँ विशेष गरी आइटीका विद्यार्थीहरू, इन्जिनियरिङका विद्यार्थीहरू, इभन मेडिकल साइन्सका विद्यार्थीहरूमा पनि मैले ठुलो रुचि देखेको छु। र कतिपय त्यस्ता विद्यार्थीहरू अथवा त्यो विषयमा कार्य गरिरहेका व्यक्तिहरू, विज्ञहरू मसँग पनि सम्पर्कमा आउनुहुन्छ। यसलाई कसरी होला, यो के हो, यसलाई हामीले संयुक्त रूपमा अध्ययन गर्न सक्छौँ कि भनेर पनि आउनुहुन्छ। त्यस विषयमा अहिले ठुलो रुचि बढेको छ। अब यो रुचि यसरी बढेको कुरालाई, विद्यार्थीहरूमा बढेको, अहिले युवा जगतमा बढेको जुन रुचि छ, त्यो रुचिलाई विश्वविद्यालयले कसरी क्यास गर्ने अथवा त्यसलाई कसरी उनीहरूको रुचिलाई चाहिँ हाम्रो पौरस्त्य तन्त्र विधा र त्यसलाई आधुनिक विज्ञानसँग जोडेर कसरी यसलाई चाहिँ अझ बढी जीवन उपयोगी बनाउने भन्ने विषयमा चाहिँ विश्वविद्यालयले अब एकदमै सोचिहाल्नुपर्ने अवस्था छ। अब ढिलो गर्न हुँदैन। त्यसैले अब त्यस किसिमको पाठ्यक्रमको विकास गर्ने होइन, त्यसलाई आधुनिक विज्ञानसँग चाहिँ कसरी जोड्न सकिन्छ, कुन कुन कुरामा चाहिँ त्यसलाई हामीले एसोसिएट गर्न सकिन्छ, त्यसमा चाहिँ गम्भीर छलफल गरेर त्यस किसिमका कोर्सहरूको निर्माण गर्दै अगाडि बढ्नुपर्ने चाहिँ त्यो अवस्था अब आइसकेको छ।
यो विदेशी विद्यार्थीहरू पनि के यो तन्त्रको लागि केही इन्ट्रेस्ट गरेर आएको पाउनुहुन्छ?
विदेशी विद्यार्थीहरू अब अहिले त हाम्रो त्यो भनौँ न विदेशी विद्यार्थीहरूको लागि ठ्याक्कै तन्त्रमै स्पेसलाइजेसन गर्ने चाहिँ त्यो कोर्स छैन। विदेशी विद्यार्थीहरूको लागि पौरस्त्य धर्म दर्शन कोर्स छ, उनीहरूले त्यसमा मास्टर्स गर्न सक्छन्, आचार्य गर्न सक्छन्। त्यसमा तन्त्रका केही कुराहरू हुन्छ, तर भनौँ न तपाईँको तन्त्रमै शास्त्री अथवा तन्त्रमै आचार्य गर्ने विद्यार्थीहरूको जुन किसिमको त्यो विषयको ज्ञान हुन्छ त्यो चाहिँ हुँदैन। सतही ज्ञान अलिअलि हुनसक्छ, त्यो छैन विद्या, तर उनीहरूमा रुचि छ, उनीहरूमा रुचि छ। र अब भनौँ न मेरो सम्पर्कमा आएका कतिपय विदेशीहरू हुनुहुन्छ, जसले चाहिँ अब भनौँ न अब हाम्रो अभिलेख, राष्ट्रिय अभिलेखालयमा रहेका त्यस्ता पुराना हस्तलिखित ग्रन्थहरूलाई संयुक्त रूपमा हामीले काम गर्ने त्यो योजनाहरू बनाएर केही कामहरू हामी गरिरहेका छौँ। तर मेरो आफ्नो चाहना चाहिँ म आफू संस्कृत विश्वविद्यालयको प्रोडक्ट भएको, म त्यहीँ पढाइरहेको हुनाले म के चाहन्छु भने यो कुरा विश्वविद्यालयको माध्यमबाट, विश्वविद्यालयको थ्रुबाट हामीले गर्न पाए हुन्थ्यो भन्ने मेरो भित्री चाहना छ है। तर अब यो विषयमा विश्वविद्यालयका पदाधिकारीहरूको ध्यान अब जान सकिरहेको छैन, यो बडो दुःखको विषय हो। अब यदि मैले आफ्नो सम्पर्कबाट, व्यक्तिगत सम्पर्कबाट त्यो कामहरू गरिरहेको छु, तर म चाहन्छु त्यो विश्वविद्यालयले त्यसलाई स्वामित्व ग्रहण गर्ने गरी काम गरोस्। तर अब यसमा केही काम गर्नुपर्ने छ, बिस्तारै होला, म त्यसमा आशावादी छु।
दर्शकवृन्द, ज्ञानपुञ्ज स्कुल अफ लिडरसिपबाट पनि यहाँहरूले तन्त्र विद्याका सम्बन्धी केही ज्ञानहरू लिन चाहनुहुन्छ, कुनै कोर्स लिन चाहनुहुन्छ भने यो कोर्स निकट भविष्य सञ्चालन हुने कुरा यो बिचमै तपाईँहरूलाई सेयर गर्छु। गुरु, यो तन्त्र विद्यालाई वैज्ञानिक रूपमा पनि अध्ययन गर्न सकिन्छ?
सकिन्छ। त्यो त अहिले मैले जुन कुरा गरेँ, तपाईँको साधनाका जुन प्रक्रियाहरू छन्, विधिहरू छन्, त्यसलाई चाहिँ त्यो कसरी प्रभाव पर्छ होइन। जस्तो मन्त्र, हामी जुन मन्त्र उच्चारण गर्छौँ अथवा कुनै स्तुतिहरू, स्तोत्रहरू उच्चारण गर्छौँ, त्यो स्तोत्रको एउटा निश्चित लय, एउटा निश्चित भावका साथ उच्चारण गर्नाले, त्यो मन्त्रको लयका साथ उच्चारण गर्नाले एउटा बडो श्रद्धापूर्वक त्यसलाई चाहिँ भनौँ न निरन्तर रूपमा आवृत्ति गर्नाले त्यसले हाम्रो मस्तिष्कमा, त्यसले हृदयमा के प्रभाव पार्छ, त्यसले हाम्रो स्नायु प्रणालीमा कस्तो खालको परिवर्तन ल्याउँछ भन्ने कुरा चाहिँ अध्ययन गर्न सकिन्छ। त्यसलाई आधुनिक यन्त्रकै माध्यमबाट पनि हेर्न सकिन्छ। जसरी मुटुको चाल हामी मापन गर्न सक्छौँ, त्यसै गरी तपाईँले कुनै एउटा स्तोत्र, भगवान् शिवको स्तोत्र या लक्ष्मीको स्तोत्रलाई बडो श्रद्धापूर्वक पाठ गर्नुभयो होइन, त्यो पाठ गर्दाखेरिमा तपाईँको मनमा अथवा तपाईँको मनको प्रभाव, मनले शरीरमा प्रभाव पार्छ होइन। त्यो शरीरका अङ्गमा पार्ने प्रभाव, तपाईँको मुटुको चालमा पार्ने प्रभाव होइन, तपाईँको रक्त सञ्चार प्रणालीमा पार्ने प्रभाव, तपाईँको मनमा उत्पन्न हुने आवेगहरूमा पार्ने प्रभावलाई हामीले अध्ययन गर्न सक्छौँ। अब यस किसिमले हामी यसलाई वैज्ञानिक अध्ययन गर्न सम्भव छ।
गुरुलाई यो तन्त्र विधामा अध्ययन अनुसन्धान गर्दा सबैभन्दा बढी चुनौतीपूर्ण अवस्था कुन रहेको केही स्मरणमा छ?
होइन, अब चुनौती र अवसर सबै कुरामा हुन्छन् होइन। अब तर मलाई अब त्यस्तो भनौँ न व्यापक ठुलो चुनौती भन्नाले त्यस्तो खालको चुनौती भन्दा पनि कस्तो भने त्यो जुन खालको वातावरण आवश्यक हुन्छ नि, त्यो खालको वातावरण चाहिँ यहाँ देखिँदैन। एउटा कुरा त के भने जस्तो मैले आफूलाई म चाहिँ तन्त्रको विद्यार्थी हुँ, म तन्त्रको अध्यापक हुँ, म तन्त्र पढाउँछु भन्दा भन्दा म चाहिँ शैव शाक्त फिलोसफीको चाहिँ अध्यापक हुँ भन्न बढी सहज हुन्छ। किन भन्दा तन्त्र भन्ने बित्तिकै मान्छेको त्यो अवधारणा छ है, एउटा मिसकन्सेप्सन छ। अब यो मिसकन्सेप्सन हुनुमा अब विभिन्न कारण छन्। त्यसका लागि राज्यले पनि के छ भन्दा तन्त्र भन्ने बित्तिकै राज्य सञ्चालक, राज्यको निकायमा बसेका मान्छेहरूमा एउटा धारणा, गलत धारणा छ कि यो अन्धविश्वाससँग जोडिएको कुरा हो, रूढिवादी कुरा हो भन्ने मात्रै छ, यसभित्रको मनोविज्ञान, यसभित्रको विज्ञान के हो, यसलाई हामीले कसरी हेर्न सकिन्छ भन्नेमा त्यो ध्यानै छैन।
रूढिवादी हो, वैज्ञानिक छैन।
त्यसले गर्दाखेरि त्यो खालको एउटा खुला हृदयले चाहिँ भन्न सक्ने वातावरण छैन र त्यसको खुला रूपले अध्ययन गर्न सक्ने अवस्था छैन। त्यो एउटा चुनौती हो। अब साथै अवसर पनि छ, किनभने मान्छेको रुचि छ, विदेशीहरूले पनि रुचि देखाइरहेका छन्। अब त्यसलाई हामीले कसरी उपयोग गर्ने भन्ने त त्यो व्यक्तिमा पनि भर पर्ने कुरा हो। यस्तै चलिरहेको छ, जस म सन्तुष्ट छु आफ्नो उसमा।
साधनाबाट गुरुको जीवनमा आएको कुनै परिवर्तन?
त्यो त व्यापक परिवर्तन मैले देखाएको छु। किन भन्दाखेरिमा जस्तो भनौँ न सामान्य मान्छे भनौँ न त्यो के के परिवर्तन आयो भनेर मैले ठ्याक्कै तपाईँलाई भन्नुभन्दा पनि जो सामान्य मान्छे जुन तनावमा हुन्छ, जुन सामान्य कुराबाट चाहिँ छिटै रिसाउने, छिटै प्रसन्न हुने, छिटै प्रभावित हुने होइन, कुनै कुरा चाहिँ यो कुरा त मैले प्राप्त गर्न पाए हुन्थ्यो भनेर त्यसप्रति एकदम राग लिन हुने, राग हुने, नपाउँदाखेरिमा चाहिँ त्यो प्रति द्वेष हुने, घृणा हुने होइन, कुण्ठा हुने, जुन हुन्छ।
लिन हुने, द्वेष, कुण्ठा हुने,
अब अहिले ती विषयहरूलाई मैले त्यो रूपमा हेर्दिनँ,
यो चलिरहन्छ,
यो चलिरहन्छ। अब कुनै चिज प्राप्त भयो त्यसलाई स्वीकार्ने हो, ठिक छ।
ठिक छ,
अब प्राप्त भएन भने अब त्यो त्यही हो, हो त्यो अब त्यो ब्रह्माण्डीय शक्तिले मलाई दिन खोजेको थियो दियो, दिन खोजेको छैन, ओके केही छैन होइन भनेर त्यसलाई चाहिँ त्यो रूपमा ग्रहण गर्ने, हरेक कुरालाई स्वाभाविक रूपले ग्रहण गर्न सक्ने त्यो क्षमताको विकास हुँदै गएको छ।
यो पनि प्रकृतिकै नियम हो। दिए
अब यो अझ हुनु बाँकी छ, त्यो मैले यस मतलब म त्यो तहमा पुगेँ भन्ने होइन, तर त्यही हो, म हिजो जुन अवस्थामा थिएँ आज त्यसमा छैन।
अप्टिमम
म हिजो विचलित हो, त्यही मैले त्यही रूपमा बुझिराखेको छु।
चक्रहरू हामी माथि छ भनिरहेको छ नि त।
हिजो सामान्य कुराबाट विचलित हुने, सामान्य कुरा नपाउँदा पनि अलिकति उग्र स्वभाव देखाउने होइन, कसैप्रतिलाई गाली गर्ने, अब यिनीहरूले काम नगरेर यस्तो भयो भन्ने त्यो हुन्थ्यो भने आज चाहिँ त्यो कुरालाई सामान्य रूपले लिन सक्ने त्यो गुण विकास भएको देख्दा मलाई के लाग्छ भन्दा यो साधनाकै फल हो भन्ने लागिरहेको
यो अघिकै मैले यो संवादमै फिल गरेको कुरा के भने, यो अहिले बजारमा रुमर चलेको छ नि, यो तान्त्रिक ठिक छ, यो तान्त्रिक बेठिक छ, यो ठिक यो बेठिक भनेर दोषारोपण भइरहेको बेलामा यो चलिरहँदाखेरि कोही पक्ष कोही विपक्ष हुँदा गुरुले के भन्नुभयो भने यो हुन पनि सक्छ, कतिको यो नहुन पनि सक्छ, किनभने यहाँको परीक्षण भएको छैन, सब अनुमान गरेर गएको छ, सबैले सबैको अनुमान गरेर गएको छ भनेर त्यो दिनु नै त्यो मैले त्यही फिल गरिरहेको थिएँ। यो लेभल भनेर चाहिँ धेरै माथि गइसकेको छ भन्ने
हो। किनभने हामीले कुनै पनि कुरालाई यही ठिक हो भन्न सक्दैनौँ क्या।
सक्दैन,
तपाईँको एउटै धारणा, तपाईँले ठोस धारणा बनाउनु यही ठिक हो या यही बेठिक हो भन्नु भनेको त त्यो त मूलाधारमै छ होइन।
मूलाधारमै छ नि त,
त्यो पृथ्वी जस्तो ठोस हुन्छ नि, उसको धारणा त्यही ठोस छ कि ऊ तरल बन्नै सकेको छैन।
ठोस हुन्छ, हो, तरल हुन सकेको छैन। त्यो अझ माथि त अझ कति छ त,
त्यो त त्यो व्यक्तिको एउटा अनुभवको कुरा हो। जस्तो कुनै हुनसक्छ तपाईँसँगको गफमा मलाई आनन्द आइरहेको होला, तर कुनै मान्छेलाई हुनसक्छ इरिटेसन पनि हुनसक्छ।
कसैलाई इरिटेसन,
कोही मान्छे तपाईँसँग बसिरहनु पायो हुन्थ्यो जस्तो लाग्छ होला, कसैलाई ए यस मान्छे मुख हेर्न पायो हुन्थ्यो, त्यो व्यक्तिको आफ्नो उसको क्यारेक्टर, उसको स्वभाव होइन, पर्सेप्सनले प्रभाव पार्ने कुरा हो।
पर्सेप्सन म्याटर।
त्यसैले यही कुरा ठिक हो, मैले भनेकै कुरा ठिक हुनुपर्छ, त्यो जडता त म छैन अहिले। मैले हरेक कुरालाई अब कमसेकम तरल रूपमा हेर्न सक्ने भएको छु। अब त्यो ज्ञानको त्यो लेभलमा त्यो तेस्रो नेत्र खुलेको छ म भन्दिनँ, छैन, निश्चित रूपले छैन, तर कमसेकम हिजो जुन अवस्थामा थिएँ म त्यो अवस्थामा छैन, अलि माथि आएको मैले फिल गरिरहेको छु।
यो साधनाकै then वे
त्यो अझ माथि जाने अवस्था पक्कै छ। यो निरन्तर अभ्यासमा छु, मलाई यसमा खुसी छ, डिरेक्सन सही छ मलाई लाग्छ।
डिरेक्सन सही छ, सही छ।
यो चाहिँ अब गुरुहरूको आशीर्वाद होइन, भगवान्को नि अब अनुग्रह हो।
यो साधकमा हुनुपर्ने महत्त्वपूर्ण गुण के हो गुरु?
अब साधकमा हुनुपर्ने महत्त्वपूर्ण गुण चाहिँ एउटा त तपाईँको श्रद्धापन, श्रद्धा भाव, अर्को चाहिँ तत्परता, लगनशीलता है, अनि आफूलाई मार्गनिर्देशन गर्ने गुरुप्रति दृढ भक्ति।
दृढ भक्ति। गुरुबाट हजुरले सिक्नुभएको सबैभन्दा महत्त्वपूर्ण पाठ के हो?
अब गुरुहरूबाट त अब धेरै कुरा सिकिएको छ, गुरुहरूबाट त्यो आशीर्वाद निरन्तर मैले प्राप्त गरिराखेको छु। मैले त्यो फिल गर्छु कि गुरुहरू, कतिपय गुरुहरू मेरा अहिले यहाँ नहुनु होला, तैपनि उहाँहरूको आशीर्वादको त्यो वर्षा भइराखेको छ भन्ने नै मलाई लाग्छ।
वर्षा, अनुभूति,
अर्को महत्त्वपूर्ण कुरा के हो भने यो विषयमा म जुन विषयमा लागिराखेको छु त्यो विषयकोलाई प्रचार गर्नका लागि र यो विषय भनेको सबै जनताको, सबै मान्छेको उपयोगको लागि हो, सबै मान्छेको जीवनलाई समुन्नत बनाउने विधा हो। त्यसैले यसमा निरन्तर रूपमा लागिरहनुपर्छ। यसमा लागिरहन तिमी स्वतन्त्र छौ। अरू कुरा तिमी जहाँ छौ तिम्रो पदोन्नति हुने कुरा या तिम्रो वृत्ति विकास हुने कुरा त्यो तिमी मात्रै भर पर्ने कुरा होइन, त्यो अरूमा पनि, अरूबाट पनि निर्देशित हुनसक्छ अथवा त्यो कुरा अरूको भनौँ न कारणले पनि हुनसक्छ, नहुनु पनि सक्छ।
निर्देशन।
तर तिमी जुन विषयमा लागेका छौ त्यसमा स्वतन्त्र ढङ्गले अध्ययन अनुसन्धान गर्ने स्वतन्त्रता तिमीलाई छ। तिम्रो कलम कसैले रोक्न सक्दैन, तिमीलाई आफ्नो विषयमा सकारात्मक कुराको प्रचार गर्न तिमीलाई कसैले रोक्न सक्दैन। त्यसैले तिमी त्यसमा निरन्तर लाग भन्ने जुन प्रेरणा हो, महत्त्वपूर्ण प्रेरणा त्यही हो। मलाई त्यही कुराले चाहिँ अगाडि बढिरहन मद्दत दिइरहेको छ।
यो तन्त्र विधामा युवा पुस्ताहरूको अत्यन्त आकर्षण बढ्दै गएको छ। युवा पुस्तालाई हजुर के भन्न चाहनुहुन्छ?
अब यो खुसीको कुरा हो। वास्तवमा युवा पुस्ताहरू एकदमै यसमा भनौँ न यसको प्रति उत्सुक हुनुहुन्छ, जिज्ञासु हुनुहुन्छ होइन। म के भन्छु भने उहाँहरूलाई यो तन्त्र साधना भनेको चाहिँ तपाईँको मान्छेको मनलाई अन्तर्मुख बनाएर त्यो आफूभित्रै रहेको सुख र शान्तिलाई खोज्ने, त्यो अभ्यास गर्ने त्यो विज्ञान हो। त्यसैले तपाईँहरूलाई यसप्रति रुचि छ, जिज्ञासा छ भने यसमा लाग्नुहोस्। अब यसका लागि हामीलाई सामान्य मान्छे भनौँ न, सामान्य यो एउटा कुरा के हो भने फेरि मान्छेलाई के लाग्न सक्छ भन्दा यो अध्यात्म साधनामा लाग्ने भनेको एउटा निश्चित उमेर हुन्छ, 50 वर्ष या 60 वर्ष काटेपछि अथवा गृहस्थ छोडेर घरबार छोडेर होइन लाग्ने हो कि भन्ने पनि कतिलाई लाग्छ। त्यो होइन। तपाईँ भनौँ न एउटा विद्यार्थीलाई आफ्नो विद्या प्रति त्यो आफूले पढिरहेको शास्त्रप्रति त्यो एकाग्र भएर लाग्नको लागि
उमेर चाहिन्छ,
उमेर चाहिन्छ र एउटा व्यवसाय गरेको मान्छेलाई आफ्नो व्यवसायमा सफल बन्नका लागि, आफ्नो मनलाई एकाग्र बनाउनको लागि, त्यो ध्यान गर्न लागि, त्यो मेडिटेसन गर्न लागि 60 वर्ष कुर्नुपर्छ र? पर्दैन। त्यो हरेक तहको हरेक व्यक्तिले, हरेक लिङ्ग, हरेक जातिको व्यक्तिले त्यो गर्न सक्छ। त्यसैले युवा पुस्ता, अझ विशेष गरी युवा पुस्तालाई नै हो यो गर्ने, किनभने तपाईँसँग पुरा जीवन छ। तपाईँले 60 वर्षमा केही गर्नु भएन अनि 60 वर्षपछि केही गर्न थाल्नुभयो भने तपाईँ त्यतिखेर पछुताउनुहुन्छ कि मेरो जीवनको जुन स्वर्णकाल थियो, जुन शरीरले दिने जुन ऊर्जा थियो, शरीरमा जुन शक्ति थियो, त्यो शक्ति क्षीण भइसकेपछि ओहो मैले त धेरै समय गुमाएछु भन्ने लाग्छ।
त्यसमा म किन
त्यसैले अहिलेदेखि नै त्यो अभ्यास गर्ने हो, आफ्नो मनलाई त्यस किसिमले ट्रेन गर्ने हो। अनि आफू जहाँ छौँ, जुन अवस्थामा छौँ, जुन व्यवसायमा छौँ, त्यही व्यवसायलाई सुन्दर बनाउँदै त्यसैप्रति होइन श्रद्धा भाव राख्दै त्यसैबाट उन्नतिको शिखरमा पुग्न सकिन्छ भन्ने विश्वास साथ लाग्नुपर्छ। त्यसको लागि उमेर कुर्ने भन्ने होइन।
तन्त्र सिक्न चाहनेले कहाँबाट सुरु गर्ने?
अब यसका लागि त पहिले त तन्त्र भने के हो भन्ने कुरा, आधारभूत सिद्धान्तहरू होइन, यसका आधारभूत प्रक्रियाहरूका कुराहरू चाहिँ अब शास्त्रकै माध्यमबाट सिक्नु पर्यो। यसका केही तपाईँको दर्शन विधि दर्शन सम्बन्धी ग्रन्थहरू हुन्छन् होइन, विशेष गरी शैव शाक्त परम्पराका केही ग्रन्थहरू।
विधि विधानहरू।
अब शैव शाक्त परम्पराका पनि अब द्वैतवादी, डुअलिस्टिक अनि डुअलिस्टिक नन डुअलिस्टिक होइन, अब मोनोस्टिक अथवा नन डुअलिस्टिक ती शास्त्रहरू छन्, त्यो दर्शनहरू छन्। ती दर्शनहरूबाट सिद्धान्त पक्षलाई बुझिसकेपछि अनि त्यसलाई कसरी अब प्रयोगमा ल्याउने भन्ने कुरा चाहिँ अब भनौँ तन्त्रका कुराहरू जानेका र तन्त्रको अध्यापन गरिरहेका अब हामी जस्तै व्यक्तिको सम्पर्कमै रहेर यसमा बिस्तारै अग्रसर हुन सकिन्छ।
यो कुन पुस्तक अध्ययन गर्न सिफारिस गर्नुहुन्छ?
अब यसमा अब तपाईँले दर्शनमा प्रवेश गर्न चाहनुभयो भने अब यसका शैव दर्शनका विशेष गरी अद्वैत शैव दर्शन, अब अहिले कश्मीर शैविजम भनिन्छ। अब यो कश्मीर शैविजम नाम चाहिँ त्यो शैव दर्शनका धेरै जसो आचार्यहरू, धेरै जसो ती दार्शनिकहरू कश्मीरमा भएको हुनाले त्यसलाई काश्मीर शैविजम भनिएको। तर त्यो चाहिँ मोनिस्टिक शैविजम हो, अद्वैत शैव दर्शन हो। त्यसका प्रारम्भिक ग्रन्थहरू जस्तो तपाईँको पराप्रावेशिका, त्यसै गरी प्रतिज्ञा हृदयम होइन, स्पन्दकारिका जस्ता ग्रन्थहरू लिन सक्नुहुन्छ। अनि प्रयोगमा जानुभयो भने तपाईँको विज्ञान भैरव तन्त्र लिन सक्नुहुन्छ, तर त्यो एकैचोटि प्रयोगमा नजानु होला। त्यसका लागि चाहिँ अब त्यसमा धेरै धारणाहरू छन्, 112वटा धारणा विधिहरू छन्। त्यसमा कुनै एउटा दुईवटा तपाईँले चुज गर्न सक्नुहुन्छ। त्यो चाहिँ अब गुरुहरूसँग सम्पर्क गरेरै गर्नुपर्ने हुन्छ। अनि शाक्त परम्पराभित्रको शाक्त त्यो दर्शन र त्यसका विधिहरूको बारेमा अध्ययन गर्न चाहनुभयो भने तपाईँले कुलार्णव तन्त्र अनि धनशमशेर जङ्गबहादुर राणा नेपालका ठुला तन्त्र साधक हुनुहुन्थ्यो, उहाँका केही तन्त्र सम्बन्धी ग्रन्थहरू छन्। तान्त्रिक उपासना दर्पण यो हिन्दीमा छ, 2 भागमा छ। त्यसै गरी निगमागम वैज्ञानिक सार, प्रबुद्ध सनातन रहस्य जस्ता किताबहरू पाइन्छ, पुस्तकालयमा पाइन्छ। अहिले त तपाईँको अब उसमा पनि पाइन्छ, इन्टरनेटमा पनि पाइन्छ। यी ग्रन्थहरू हेर्दै जानुहोस्, त्यसबाट तपाईँलाई केही ज्ञान हुँदै जान्छ, सैद्धान्तिक कुराहरू हुँदै जान्छ। अनि त्यसपछि अभ्यासमा जाने कुरा त अब गुरुकै समस्या जानुपर्छ।
भइहाल्यो।
यसका फेरि आफ्नै विधि विधानहरू हुन सक्छन्।
यो गुरु छनौट गर्दा ध्यान दिनुपर्छ।
यस्तो हुन्छ, यो के भनिन्छ भने एउटा असल शिष्य जसमा तीव्र त्यो चाहना छ भने उसले गुरु स्वतः प्राप्त गर्छ। जसरी एउटा सत्शिष्यले सद्गुरु खोज्छ, त्यसै गरी सद्गुरुले सत्शिष्य पनि खोज्छन् भनिन्छ। किनभने सद्गुरुलाई पनि त आफ्नो ज्ञानको प्रचार होस्, आफ्नो ज्ञान कसैलाई हस्तान्तरण गर्न पाइयोस् भन्ने भित्रदेखि हुन्छ। त्यो सद्गुरुले पनि सत्शिष्य खोजिराखेका हुन्छ, जसरी सत्शिष्यले सद्गुरु खोजिराखेका हुन्छ। त्यसैले पहिला त त्यसप्रति तीव्र जिज्ञासा र त्यसप्रति तीव्र त्यो भनौँ न श्रद्धा भाव भयो भने त्यो एक दिन अवश्य प्राप्त हुन्छ।
गुरुसँगको आजको यो तन्त्र विधासँग सम्बन्धित छलफल र यो संवाद गर्दाखेरि आफूलाई कस्तो अनौठो अनुभूति, रोमाञ्चक अनुभूति र त्यो लीन भएको फिल भएको छ। हामी अन्त्य अन्त्यतिर आएका छौँ र यो हाम्रो अन्त्यतिरको एउटा एपिसोड ऱ्यापिड फायर एपिसोड छ। गुरुले दुईमा एक एन्सर दिनुपर्ने र फटाफट कुनै एक र एकदम ऱ्यापिडली, ऱ्यापिड फायर, नामै ऱ्यापिड फायर।
कुनै एक,
तन्त्र कि योग,
योग,
ध्यान कि जप, गुरु कि पुस्तक, शक्ति कि ज्ञान,
ध्यान, गुरु, शक्ति,
विज्ञान कि अध्यात्म, कर्म कि भाग्य,
अध्यात्म, कर्म,
मौन कि प्रवचन, हिमालय कि मन्दिर,
मौन, हिमालय,
बिहानको साधना कि रातिको साधना, जीवनको एक शब्दमा परिभाषा,
रात्रिको साधना। जीवन भनेको एउटा आनन्दको प्रवाह हो।
सफलतालाई एक वाक्यमा,
सफलता भनेको तपाईँले प्राप्त गरेको जुन अवस्था छ त्यसप्रति सन्तुष्ट हुनु। तपाईँ जुन अवस्थामा तपाईँले सन्तुष्टिको महसुस गर्नुहुन्छ त्यही नै सफलता हो।
सन्तुष्टिको। तन्त्रलाई एक वाक्यमा कसरी परिभाषित गर्नुहुन्छ?
तन्त्र भनेको लौकिक अथवा आध्यात्मिक अभिष्ट प्राप्तिका लागि निश्चित विधि अथवा क्रियाको अवलम्बन गर्दै निरन्तर गरिने साधना विज्ञान।
जीवनलाई सफल बनाउने तीनवटा आध्यात्मिक सूत्र के के हुन्?
श्रद्धा, विश्वास र तत्परता।
नेपालले आफ्नो तान्त्रिक विधालाई विश्व सामु कसरी पहिचान गराउन सक्छ?
नेपाललाई धार्मिक पर्यटनको रूपमा, आरोग्य पर्यटनको रूपमा नेपालका शक्तिपीठ, शैवपीठहरूलाई प्रचार प्रसार गरेर यसलाई चाहिँ पर्यटकीय गन्तव्य बनाएर प्रचार गर्न सक्छ।
ज्ञानपुञ्जका दर्शक र श्रोताहरूलाई हजुरको प्रेरणादायी सन्देश के छ?
जीवन अमूल्य छ। तपाईँले जुन जीवन प्राप्त गर्नुभएको छ त्यसलाई आधुनिक विज्ञानको भाषामा भन्दाखेरिमा करोडौँ शुक्रकीटहरूसँगको युद्धमा तपाईँ विजय प्राप्त गरेर गर्भमा प्रवेश गर्नुभएको हो। त्यसैले यो संसारमा आउनु नै तपाईँको ठुलो विजय हो। ठुलो युद्धमा तपाईँले विजय प्राप्त गरेर गर्भमा प्रवेश गर्नुभएको हो। जीवन अमूल्य छ, खेर नफाल्नुहोस्, अभ्यास गर्नुहोस्, साधना गर्नुहोस् र जीवनलाई सुन्दर बनाउनुहोस्।
हाम्रो यो एपिसोडमा आएर तन्त्र विधासँग सम्बन्धित र यससँग एसोसिएट भएका विधाहरूमा समेत हाम्रा दर्शकहरूलाई हामीलाई खुलस्त ढङ्गले प्रकाश पारिदिनु भएकोमा यहाँलाई हार्दिक आभार।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। मैले जुन कुरा तन्त्रका विषयमा मेरो राख्नु थियो, जुन कुरा मैले राख्ने अवसर तपाईँले यहाँ दिनुभयो, त्यसका लागि ज्ञानपुञ्ज पोडकास्टलाई तपाईँलाई हार्दिक धन्यवाद।
बाधे बाधे जायते तत्त्वबोध।
तत्त्वबोध।
हामी फेरि पनि तन्त्र विधाका विषयमा र यससँग सम्बन्धित अन्य विषयमा संवाद, छलफल र कुराकानी बढाइरहनेछौँ।
अवश्य।
आजको हाम्रो यो संवादमा पाल्नु भएकोमा फेरि पनि हृदयदेखि नै हार्दिक आभार प्रकट गर्दछु।
धन्यवाद तपाईँलाई पनि धन्यवाद।
दर्शकवृन्दहरू, ज्ञानपुञ्जको आजको विशेष श्रृङ्खलामा हामीले फरक विधामा छलफल, संवाद गऱ्यौँ र आजका हाम्रा अतिथि हुनुहुन्थ्यो नेपाल संस्कृत विश्वविद्यालय वाल्मीकि विद्यापीठका सहप्राध्यापक तन्त्रविद डाक्टर माधव प्रसाद लामिछाने। आजको यो एपिसोड फुल एपिसोड हेर्नुहोला, किनकि खासमा तन्त्र के हो, तन्त्रको शिक्षाले, तन्त्रको विद्याले आफ्नो जीवन कसरी परिवर्तन गर्न सकिन्छ, आफूभित्र भएको द्वेष, रिस र क्रोधलाई कसरी नियन्त्रण गर्न सकिन्छ, के तन्त्र नेतृत्व विकास, व्यावसायिक सफलता, पेसागत अब उन्नतिको लागि यो उपयोगी हुन्छ? नेपाल तान्त्रिक विधाको लागि, तन्त्र साधनाको लागि कस्तो भूमि हो? नेपाललाई तन्त्र विधामा विश्वसामी प्रस्तुत गर्न के के गर्नुपर्छ? के नेपालमा तन्त्र विधाको विषयमा पर्याप्त मात्रामा छलफल, संवाद, अनुसन्धान भएको छ? युवा पुस्ताहरूमा तन्त्र विधा सम्बन्धीको अभिरुचि, जिज्ञासा कस्तो बढ्दै गएको छ आदि विषयमा महत्त्वपूर्ण संवाद, छलफल र कुराकानी भएका छन्। तसर्थ यो संवाद अन्तिमसम्म हेर्नुहोला। अनि भन्नै पर्ने एउटा कुरा, यो तन्त्र विधाको भिडियो र यो संवाद सुनिसकेपछि कृपया सेयर गर्न, सब्सक्राइब गर्न र कमेन्ट गर्न नभुल्नुहोला। यहाँहरूले हामीलाई अहिलेसम्म सुनिदिनु भएकोमा हृदयको कुनादेखि हार्दिक आभार, कृतज्ञता ज्ञापन गर्दछु। आगामी अझ महत्त्वपूर्ण संवाद, छलफल सहित पुनः उपस्थित हुने बाचासहित अहिलेलाई बिदा चाहन्छु। हस्त नमस्कार। यहाँहरू सबैको जय होस्। जय ज्ञानपुञ्ज, जय नेपाल।